लिएर पुग्नु भएको छ, अलिक सकारात्मक भन्ने पनि छ।
त्यो अस्ति जुन राष्ट्रिय स्वतन्त्र पार्टीले छलफलका लागि भनेर 5 बुँदे हामीले प्रस्ताव पठाएका थियौँ, त्यसमा चाहिँ आज प्रमुख प्रतिपक्षी दलका नेताले सत्तारूढ दलहरूसँग पनि वार्ता गर्नुभयो, त्यसैमा टेकेर र त्यसैको एसेन्स अब छानबिन समिति बनाउने कि नबनाउने भन्ने विषयमा अलिकति कुरा अड्किरहेको छ र बनाइयो भने पनि कुन प्रकृतिको हैन, तिथि मिति सहित डेडलाइन सहित बन्ने नबन्ने भन्ने कुरामा अझै पनि अन्यल छ। हामी चाहिँ अस्तिको हाम्रो 5 बुँदे जुन अडान थियो त्योभन्दा धेरै लचक हुने अवस्थामा छैनौँ र माओवादी पार्टी र नेकपा एस हामीहरू बीच चाहिँ सकेसम्म प्रतिपक्षी दलहरू एकजुट भएर नै अगाडि जाउँ, यो मुद्दा असाध्यै महत्त्वपूर्ण छ भन्नेमा चाहिँ हाम्रो सहमति छ। त्यसैले तर यो छानबिनको प्रकृति चाहिँ के कसो हुने हो भन्नेमा चाहिँ अझै हामी बीच सहमति भइसकेको छैन।
उहाँहरू चाहिँ डेडलाइनको विषयमा चाहिँ यो डेडलाइन नतोकौँ अहिले भन्नेमा र तपाईँहरू डेडलाइनै तोकेर जाउँ भन्ने बिचमा मात्रै असहमति हो।
तर डाक्टर साहब उहाँले चाहिँ
अब चाहिँ।
डेडलाइन भएन भने त्यो स्पष्ट कमिटमेन्ट हुँदैन कि भन्ने हामीलाई डर हो। यो यति गम्भीर मुद्दा हो नि, प्रमुख तीन दलले पनि यसको गाम्भीर्य बुझुन् भन्ने हाम्रो चाहना हो र त्यो गाम्भीर्यलाई न्याय गर्ने गरेर दुईटा कुरामा चाहिँ हामी कम्प्रोमाइज गर्न गाह्रो हुन्छ हाम्रो दलको लागि भन्ने नै छ। एउटा संसदीय फाँटबाट नै छानबिन हैन, सरकारी तर्फबाट भन्दा पनि संसदीय फाँटबाट नै, र अर्को चाहिँ तिथि मिति तोक्नै पर्छ भन्नेमा चाहिँ अहिले हाम्रो तर सौहार्दपूर्ण किसिमले नै हैन, के सम्भव छ के सम्भव छैन अब घिसार्दै यहाँसम्म त आइयो हामी, त्यसैले अब चाहिँ अलिकति रचनात्मक ढङ्गले अगाडि जानुपर्छ भन्नेमा माओवादी पार्टीको मत छ। हामी चाहिँ यो मुद्दा यति महत्त्वपूर्ण छ कि यहाँको कर्मकाण्डी बजेटको कर्मकाण्डी छलफलभन्दा सायद यो मुद्दा बढी पेचिलो र प्रधान हुन्छ भन्ने चाहिँ हाम्रो पार्टीको बुझाइरह्यो। तर एकदमै सौहार्दपूर्ण ढङ्गले विपक्षी दलहरू चाहिँ एक ठाउँमै रहनुपर्छ भन्ने स्पिरिटमा नै हामी आजसम्म कायम छौँ। हस् साथीहरू,
तर तपाईँले त्यो भन्नुभयो डाक्टर साहब, तपाईँले त्यो भन्नुभयो, तर प्रचण्डले भन्नुभएको छ आजका लागि एक किसिमको म्याच फिक्सिङ जस्तो मिलेरै ठ्याक्क समझदारीमै असमझदारी देखाउने र संसद अवरोध गर्ने, स्थगित गर्ने बैठक भोलिदेखि चाहिँ सुचारू हुन्छ, हामी सहमतिमा पुगिसकेका छौँ, लिखित सहमतिको ड्राफ्ट बन्छ नै भनेर उहाँले चाहिँ बनि नै सक्यो। रासोपाले थोरै थप छलफल माग गरेका छ मात्रै भन्नुभयो, भनेको हामी पुगिसक्यौँ, टुङ्गिसक्यो विषयवस्तु भनेर भन्नुभएको उहाँले।
होइन, प्रचण्डज्यूले सत्तारूढ दलहरूसँग के कस्तो सहमति गर्नुभयो त्यो हामीलाई लिखित रूपमा हामीलाई थाहा छैन, छलफल गरेको थाहा छ हैन, विभिन्न चरणमा उहाँहरूको वार्ता भएको थाहा छ, तर हामीसँग चाहिँ सत्तारूढ दलहरूसँग रासोपाको त्यो सहमति भएको छैन र प्रति।